गोजीको पैसाले मात्रै त सबै ठाउँमा पुग्दैन, दुई चारवटा जग्गामा त पुग्छ, बाँकी त पुग्दैन। अनि त्यो पुग्यो भने पनि एउटा कुरा चाहिँ याद गरिराख्नुहोस्, गोजीको पैसाले जसले पार्टी गर्छ त्यो पार्टी हुँदैन, त्यो चाहिँ प्राइभेट कम्पनी हुन्छ, त्यो प्राइभेट कम्पनी हुन्छ। एउटा पार्टी अहिले नयाँ पार्टी है, राम्रो हो, पार्टी निक्लिनुपर्छ, नयाँ नयाँ पार्टी, पार्टीको प्रतिस्पर्धा हुनुपर्छ, अन्त मात्र अझ राम्रो विकास भएर जान्छ। तर त्यो नयाँ पार्टीको साथीहरू चाहिँ के भन्छ भने हामी बीजेपीसित पनि मिल्दैनौँ, तृणमूलसित पनि मिल्दैनौँ, हामी केन्द्रमा पनि सम्बन्ध राख्दैनौँ, राज्यमा पनि सम्बन्ध राख्दैनौँ भन्छ। अन्त सत्तामा आइहाल्यो भने विकास चाहिँ कसको पैसाले गर्ने त? गोजीको पैसाले मात्रै त सबै ठाउँमा पुग्दैन।
गोजीको पैसाले राजनीति गर्नु चाहिँ दम हुनुपर्छ, दम हुनुपर्छ। तपाईहरू पनि सम्पत्ति भएकै हो नि, पुँजी भएकै हो नि, तर तपाईहरूले जनताको निम्ति चाहिँ एक रुपियाँ पनि खर्च गर्नु हुँदैन भन्ने कुरा हामीलाई राम्रो थाहा छ। बरु कता कताबाट हुन्छ, तानतुन पारेर कसरी हुन्छ ढुकुटी भरौँ भन्ने सोच भएको चाहिँ तपाईँहरू। दार्जिलिङको एकजना यस्तो पोलिटिसियन, यस्तो राजनीतिज्ञको निम्ति हो जसको चाहिँ राजनीति गर्दा गर्दै कपाल फुलिसके, खप्पिस पोलिटिसियन भन्छु म उहाँलाई, कि उहाँले पनि मान्नु हुँदो रहेछ, उहाँले खुदै पनि यो स्वीकार गर्नुहुन्छ, आफैले पनि भन्नुभएको रहेछ। अनि कानुनी दाउपेच, कानुन ज्ञान पनि भएको एकजना नेताको निम्ति हो। र हामी चाहिँ अब सानो मुख ठुलो कुरा भनेको जस्तै हुन्छ होला, तर उहाँको हिजो एउटा भिडियो हेरेको थिएँ मैले सामाजिक सञ्जालमा, अनि उहाँको त्यो भिडियो हेरेर चाहिँ मलाई बोलौँ बोलौँ लाग्यो, नबोली नसक्ने पनि भए। अनि आज एउटा बाध्य भएर म सामाजिक सञ्जालमा आउनु पर्यो। र विशेष गरेर उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ उहाँको दुई चारवटा कुराहरू मैले जो चाहिँ नोटिस गरेँ। के भन्नुभएको छ भन्दा एक नम्बर कुरा चाहिँ यहाँनिर कुनै पार्टीको नाम नलिकन नयाँ पार्टी भन्नुभएको रहेछ। अनि त्यो पार्टीले चाहिँ मिनिमम वेजेस एक्ट लागू गर भनेर चाहिँ राँके जुलुस गर्दैछ, कता कता गएर नारा जुलुस गरिरहेको छ। अनि नारा जुलुस गर्दाखेरि चाहिँ मिनिमम वेजेस एक्ट लागू हुन्छ र न्यूनतम रोज लागू हुन्छ भन्ने प्रकारको भन्नुभएको रहेछ। अनि अर्को कुरा उहाँले भन्नुभएको रहेछ, गोजीको पैसाले राजनीति हुँदैन, गोजीको पैसाले चाहिँ एउटा कम्पनी हुनसक्छ भन्नुभएको रहेछ है। अनि म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, गोजीको पैसाले राजनीति गर्नु चाहिँ दम हुनुपर्छ, दम हुनुपर्छ। दार्जिलिङमा मात्र होइन, भारतमै म त भन्छु, भारतवर्षभित्र, म बाहिरको त कुरा गर्दिनँ किनकि म भारतीय भएकोले गर्दा यही भित्रको क्षेत्र, आफ्नो क्षेत्रभित्रकै कुरा गरौँ। भारतवर्षमा सायद कुनै पनि यस्तो नेता छैन होला जस्तो लाग्छ जसले चाहिँ गोजीको पैसाले चाहिँ राजनीति गरिरहेको छ। अनि यो गर्नु सजिलो छैन, दम हुनुपर्छ। तपाईहरू पनि सम्पत्ति भएकै हो नि, पुँजी भएकै हो नि, तर तपाईहरूले जनताको निम्ति चाहिँ एक रुपियाँ पनि खर्च गर्नु हुँदैन भन्ने कुरा हामीलाई राम्रो थाहा छ। बरु कता कताबाट हुन्छ, तानतुन पारेर कसरी हुन्छ ढुकुटी भरौँ भन्ने सोच भएको चाहिँ तपाईहरू हो है। यो कुरा म तपाईहरूलाई भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ नारा जुलुसले, राँके जुलुस गर्दा, नारा लगाउँदा, जुलुस गर्दाखेरि चाहिँ मिनिमम वेजेस एक्ट लागू हुँदैन, न्यूनतम रोजी लागू हुँदैन र न्यूनतम रोजको निम्ति चाहिँ राज्य सरकारले एउटा एडभाइजरी कमिटी बनाएको छ। अनि त्यसमा चाहिँ प्रजातान्त्रिक मोर्चाको पनि प्रतिनिधि छ भनेर भन्नुभएको रहेछ। के गर्दैछ प्रतिनिधि भएर चाहिँ? न्यूनतम रोजी लागू गर भन्दै जनता सडकमा उफ्रिहिँड्दाखेरि पनि तपाईँको त्यो न्यूनतम रोजको निम्ति बनाइएको एडभाइजरी कमिटीमा जुन प्रतिनिधि छ नि भारतीय प्रजातान्त्रिक मोर्चाको, उसले चाहिँ के गर्दैछ? एकैवटा प्रेस मैले त देखेको छुइनँ। काम गर्नु हुँदैछ? त्यो एडभाइजरी बोर्डको, त्यो कमिटीको मेम्बर मात्रै भएर हुन्छ? किन ठुलो कुरा गर्नुभएको? तपाईहरूको केस फुलिसक्दा पनि किन चाहिँ बुद्धि नफुलेको, यो अचम्म लाग्छ मलाई।
कपाल फुलिसक्यो तर बुद्धि फुल्दैन। कहिले चाहिँ जनताको लागि बोल्नुहुन्छ? कहिले भन्नुहुन्छ जनताको रासिन खोज्नेलाई क्यामेरा ल्याएर तिम्रो दोकान दोकान घर घर आएछ भनेदेखि एफआइआर गर न भन्छ। जनताको पक्षमा पो बोल्नुपर्ने त, जनताको चामल खानेहरूलाई चाहिँ होइन कारवाही हुनुपर्छ भन्नुपर्ने कि जनताको चामल खानेहरूलाई एक जग्गा बोलाएर अझै सरकार फुर्काएर गर्नुपर्छ? तपाईँहरूले के चाहिँ गर्नुहुँदैछ सत्तामा बसेर? बडो अचम्म लाग्छ हौ सर, अचम्म लाग्छ। कपाल फुल्यो तर बुद्धि फुलेन। हेर्नुहोस् है, एउटा कुरो फेरि तपाईँले भन्नुभएको छ नि, 6 वर्ष ट्रेड युनियन गरे अनि मलाई ट्रेड युनियन गर्ने, लेबर युनियन गर्ने इच्छा थियो भनेर भनेपछि तपाईँलाई 6 वर्ष एउटा राजनैतिक दलमा बसेर ट्रेड युनियन गर्नुभयो, मजदुर युनियन गर्नुभयो भनेपछि चिया बगानको हिस्ट्री त राम्रोसँगले थाहा होला नि। तपाईँले भन्नुभएको छ 6 वर्ष मजदुर युनियन गरे, फेरि अर्कोपट्टि तपाईँले भन्नुहुँदैछ कि नारा जुलुसले मिनिमम वेजेस एक्ट लागू हुँदैन भनेर भन्नुभएको छ। अनि तपाईँलाई के दार्जिलिङको चियाबारीको इतिहास थाहा छैन? पढ्नु त तपाईँ बहुत पढ्नु भएको, हामीभन्दा धेरै पढ्नु भएको, 6 वर्ष त मजदुर युनियनै गरिसक्नु भएको रहेछ, तपाईँले आफै भन्नुभएको छ। तपाईँलाई थाहा छ मिनिमम वेजेस एक्ट लागू हुँदैन नारा जुलुसले भन्नुहुँदैछ भनेदेखि विगतमा फर्केर हेर्नुहोस् त, प्लान्टेसन लेबर एक्ट चाहिँ 1951मा नै पारित भएको नि होइन र कि कसो? तर त्यो 1951मा नै, 1951 सालमा नै पास भएको पो त्यो लेबर एक्ट लागू नहुँदाखेरि चाहिँ नि 1955 सालमा गएर चाहिँ 6 जनाले आफ्नो प्राणको आहुति दिएर 250 जना जस्तोले जेलमा पसेर चाहिँ पछाडिबाट त्यो प्लान्टेसन लेबर एक्ट सम्पूर्ण चियाबारीमा लागू भएको थियो। थाहा छ? दिन्छ त्यति सजिलो? हामीले चाहिँ नारा जुलुस गरेर मिनिमम वेजेस एक्ट पाउँछ, लागू हुन्छ भनेको होइन, लागू गर भनेर सरकारलाई दबाउ दिएको। अनि दबाउ दिनुपर्छ, आन्दोलन हुनुपर्छ, आन्दोलन हुनुपर्छ, क्रान्ति हुनुपर्छ, तब मात्रै सरकार पनि दबावमा आउँछ अनि त्यो न्यूनतम रोज लागू गर्छ भन्ने हाम्रो सोच हो। अनि यसलाई विगतमा फर्केर हेर्नुहोस्, विगतको दिनहरूमा पनि जब प्लान्टेसन लेबर एक्ट लागू भएकै थिएन नि सर, हाम्रोमा चाहिँ म सोम चियाबारीबाट बिलोङ गर्छु, सोम चियाबारीमा चाहिँ 3 जुन 1946 सालमा नै सोम चियाबारीमा आन्दोलन भएको थियो, भारत स्वतन्त्र पनि भएको थिएन। अनि त्यस्ता हाम्रो युनियन लिडर एकजना पिडी मुखियाज्यू अनि उहाँसँग 16 जनालाई चाहिँ सरकारले यहाँबाट पक्रेर सदर थानामा लगेको थियो। अनि 3 दिनसम्म चियाबारी बन्द गरेर हाम्रो 500 जना लेबरहरू, श्रमिकहरू चाहिँ नि थाना घेराउ लगातार 3 दिनसम्म सदर थाना घेराउ गरेर बिना शर्त ती 16 जना 17 जना हाम्रो जतिजना पनि पकडा परेको श्रमिकहरू थिए नि, उनीहरूलाई चाहिँ बिना शर्त छुडाएर ल्याएको हो। बुझ्नुभयो? हामी भारत स्वतन्त्र पनि नभइकन आन्दोलनमा उत्रेको हौँ। सोम चियाबारीको त्यतिको चाहिँ एउटा नाम छ। इतिहास पल्टाएर हेर्नुहोस्, तपाईँलाई थाहा छैन भनेदेखि, तर तपाईँले त सबै थाहा छ भन्ने प्रकारले भन्नुभएको छ। किनकि हामी त राम्रो बोल्छौँ, बिचबाट कट गरेर कुनै के भिडियो निकालेर गर्छ, हामी गर्दैन त्यस्तो। सत्य बोल्नुपर्छ, हामी गर्दैनौँ। तपाईँले सत्यको साथ दिनुहोस्, हामी तपाईँको साथमा हुन्छौँ। तर झुटो बोल्नुहुन्छ भनेदेखि हामी तपाईँको विरोध गरेको हुन्छौँ। तपाईँले राजनीति नै के गर्नु भएको, जहाँ चाहिँ आन्दोलन गर्नु हुँदैन, क्रान्ति गर्नै हुँदैन, नारा जुलुस गरेर केही पनि हुँदैन भन्ने हो भने चाहिँ के गरेर हुन्छ? अनि त्यो तपाईँहरूले अहिलेसम्म किन, तपाईँलाई थाहा रहेछ त, किन अहिलेसम्म गर्नु सक्नु भएन? प्रजातान्त्रिक मोर्चामा त जान्ने जान्ने बाठे बाठे पढेको जति डल्लै त्यहाँ, कालो कोट लाउने पनि डल्लै त्यहाँ छ, तर कसैले के भन्छ, चियाबारी जिटिएमा पर्दैन भन्छ, कसैले चियाबारीमा बस्ने श्रमिकहरूलाई ऊ बाहिरबाट सरदारहरूले लिएर आएको भन्छ, होइन? अनि त्यो चियाबारीमा हाम्रो कतिजना श्रमिकहरू 2 किलो 4 किलो आँटा पाएन भनेर आन्दोलन गर्दाखेरि, विरोध गर्दाखेरि पनि केस गर भन्छ। तपाईँहरू चाहिँ खासै जनताको लागि हो कि कसको लागि चाहिँ राजनीति गर्नुभएको, के को लागि? गोजीको पैसाले राजनीति हुँदैन भने हुँदैन नि, सक्दैन, क्षमता हुनुपर्छ, दम हुनु पर्यो नि त। तपाईँहरूकोमा दमै त छैन, तपाईँहरूकोमा दमै छैन। तपाईँहरूको नेता देखेकै हो त, 17सम्म केही पनि नहुनेहरू आज आएर करोड करोड सम्पत्ति जोडेर बसेको छ। कहाँबाट आएको? गोजीको पैसाले गरेको भए त भिखारी हुनुपर्ने हो नि त, होइन? केही पनि नहुने त। तपाईँहरूलाई सरम हुन्छ है सर, सरम हुन्छ। अनि म अचम्म लाग्छ कि तपाईँहरूलाई देख्दाखेरि चाहिँ, सरकार चाहिँ के को लागि, तपाईँहरू सत्तामा के को लागि, तपाईँहरूले गरेको राजनीति कसको निम्ति? हामीले गरेको राजनीति भनेको चाहिँ जानी नजानी गरेको हो, हामी जान्दैनौँ। हामीले जानी नजानी गरेको, जे आँखाले देख्छौँ, जे सत्य छ त्यो नडरै निडर भएर निर्भय भएर राख्छौँ अगाडि कुरा। तर तपाईँहरू जस्तो हामी दोख्लापना देखाउँदैनौँ। कपाल फुलिसक्दा पनि तपाईँहरूको बुद्धि फुल्दैन। हेर्नुहोस् त, जिटिए चिफदेखि लिएर तलसम्मको जतिजना पनि तपाईँहरू पार्टीको जिटिए चिफ त किन भन्नु, पार्टीको प्रेसिडेन्टदेखि लिएर सेक्रेटरीदेखि लिएर साधारणभन्दा साधारण क्याडरले पनि जनविरोधी कुराहरू मात्रै गर्नुहुन्छ त तपाईँहरू। अचम्म लाग्यो हौ मलाई त। होइन, तपाईँहरूले जुन व्यक्तिसँग सिङ जोड्नु हुँदैछ नि है, नाम नलिई भन्नु हुँदैछ तपाईँहरूले, नाम लिने क्षमतै त छैन तपाईँहरूकोमा, छैन नि। किनकि तपाईँहरू चाहिँ, म भन्छु नाम, अजय एडवर्ड्सज्यू, तपाईँहरूले भन्नुभएको त अजय एडवर्ड्सज्यूलाई हो नि त। अजय एडवर्ड्सज्यू जस्तो मान्छे चाहिँ नि, उहाँ जतिको हुनुको लागि त तपाईँले 10 पल्ट जन्म लिँदा पनि हुँदैन। किनभनेदेखि तपाईँहरूको खानदानी रइसहरू हो नि तपाईँहरू पनि, तर 1 रुपियाँ पनि त निकाल्ने मुटुै छैन तपाईँहरूकोमा, त्यो मनै छैन। जनताको लागि केही गर्छु भन्ने तपाईँहरूकोमा इच्छा आकाङ्क्षै त छैन, इच्छा शक्ति नै छैन। सर, इतिहास पल्टाउनुहोस्, चियाबारीको इतिहास पल्टाउनुहोस्, अनि मिनिमम वेजेस एक्टमाथि तपाईँले जुन बयान दिनुभएको छ नि, त्यो हेर्नुहोस्, बुझ्नुहोस्। 46 सालमा हाम्रो 3 जुनदेखि लिएर 1946देखि लिएर 54मा, 54मा अलिअलि दुई चारवटा चिया बगानमा यो कति प्लान्टेसन लेबर एक्टहरू लागू भयो। पछाडि अरू अरू कमानहरूमा नहुँदाखेरि तपाईँले गोर्खा लिग त गर्नुभएको होला। गोर्खा लिगकै पनि श्रमिक सङ्गठन अनि सिपिएमको दुईवटा सङ्गठन मिलेर चाहिँ नि, श्रमिक सङ्गठनहरू मिलेर चाहिँ 1955 सालमा चाहिँ मार्गरेट्स होपमा आन्दोलन गरेको थियो। अनि त्यो आन्दोलन गर्दा छजना मान्छे गोली खाएको थियो। अनि 250 जना जेलबन्दी हुँदाखेरि चाहिँ हाम्रो प्लान्टेसन लेबर एक्ट लागू भएको है सर। गोली खाएर आन्दोलन, हौ त्यो नारा जुलुस गरेरै पास भएको हो। एक्ट त पास भएको थियो नि, तर लागू हुँदैन नि त, होइन? अहिले पनि त्यही भइरहेको छ। मिनिमम वेजेस एक्ट त पास भइसकेको हो नि, होइन र? लागू पो नगरेको त सरकारले, लागू गर्नु नचाहेको तपाईँहरू जस्तो लिडरहरूले गर्दा। किन भन्दाखेरि तपाईँहरू जनताको पक्षको हुँदै त होइन सर। हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, क्रान्ति जरुरी छ, नारा जुलुस जरुरी छ, आफ्नो कुरा अगाडि राख्नुपर्छ, सरकारलाई दबाउ दिनुपर्छ, तब मात्रै सरकारले हाम्रो पक्षमा काम गर्छ। यति पनि जान्नु हुँदैन भनेदेखि त तपाईँहरूले के राजनीति गर्नुहुन्छ? के कालो कोट लगाएर भयङ्करपना देखाउनुहुन्छ? केही पनि त नजानेको जस्तो तपाईँहरू त सानो केटकेटी जस्तो बोल्नुहुन्छ। लाज हुन्छ हौ सर, लाज हुन्छ। त्यसरी नबोल्नुहोस् न, सरम हुन्छ है। अनि तपाईँको प्रेसिडेन्टलाई पनि भन्नुहोस्, 2 रुपियाँ किलोको आँटा भन्छ, फ्रीमा पाएको आँटा भन्छ, होइन? सरकारले दिएको जुन आँटाहरू छ नि, 4 किलो आँटा कम्ती दिँदैछ अरे। अनि त्यसको विषयमा जनताले आफ्नो कुरा राख्दा, सोद्धा, खोज्दा उनीहरूको अगेन्स्टमा केस गर, एफआइआर गर भनेर चम्काउनु पर्ने हो कि उनीहरूको पक्षमा उभिनु पर्ने हो जिटिए चिफ? हेर्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस् उसलाई। पार्टीको प्रेसिडेन्ट मात्रै होइन, जिटिए चिफ पनि भएर सोच्नु।
किन भन्दाखेरि चाहिँ नि चारवटा प्याकेट आँटा भनेको चाहिँ नि हामी जस्तो कमानमा काम गर्ने हाम्रो मजदुरहरू, श्रमिकहरूको लागि चाहिँ नि चार बिहान काम गर्नु, बिहान उठेर कमानमा जानुभन्दा अगाडि चार बिहान 4 दिनको लागि चाहिँ चार छाक परिवारको लागि जुट्ने हो। उहाँको लागि पो के होइन त 4 किलो आँटा, हाम्रो लागि चाहिँ 4 दिन बिहान बिहान खाने खाजा हो है सर, यो बुझाइदिनुहोस्।